कम्पनीको कार्ड के छ तपाईँहरूसँग प्रुफ, यो खाएर हुने नहुने, तपाईँहरूले कति ट्रेडिङ लिनु भएको के छ भन्नुभयो के?
ओके, ठिकै छ। अब यदि कार्ड राख्न चाहनुभयो भने राख्दा पनि हुन्छ, किनकि अफिसबाट कार्ड उपलब्ध हुन्छ। त्यो कार्डमा आफ्नो नाम लेख्नु, फोटो टाँस्नु अनि एउटा त्यो कभरमा हालेर झुन्ड्याउन सक्नुहुन्छ।
हजुर।
सायद कुनै भेस्टिजको यदि कुनै बेल्ट, हेल्दी लिभिङको सायद बेल्ट बनेको छैन अथवा अन्य कुनै पनि ब्लू यस्तो स्टेसनरीमा बेल्ट पाउँछ, त्यो बेल्टलाई हालेर झुन्डाउन पनि सक्नुहुन्छ। एक त यदि झुन्ड्याउन चाहनुहुन्छ भने त्यो मौका छ तपाईँलाई, किनकि कार्ड पाउँछ अफिसमा, तपाईँले माग्न सक्नुहुनेछ। त्यसमा ब्ल्याङ्क हुन्छ, त्यसमा आफ्नो नाम, आइडी नम्बर, फोटो टाँस्न सक्नुहुन्छ र फोटो टाँसेर एउटा फ्लेपमा हाल्न सक्नुहुन्छ भने। अब अर्को उनीहरूको जुन प्रश्न छ कि केही भयो भने के गर्ने, के अथेन्टिसिटी छ अथवा के यसको प्रमाण छ यताउता केही भनेर सोध्नुहुन्छ भने के तपाईँहरूले भन्न सक्नुहुनेछ कि गुगलमा पनि गएर तपाईँले खोज्न सक्नुहुन्छ, बकाइदा कम्पनीको रजिस्ट्रेसन आदि आदि त्यसमा दिएको छ भने यो प्रोडक्ट्स कहाँ बन्छ, कोबाट बन्छ, पुरा अफिसको पुरा नम्बर अनि पुरा डिटेल्स छ, त्यसको एड्रेस पनि त्यसमा दिएको छ। त सो यदि त्यसमा त्यस्तो केही हुन्छ भने कस्टमर केयर नम्बर पनि दिएको छ, नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, ल्यान्डलाइन नम्बर पनि दिएको छ, त्यसमा पनि कल गर्न सक्नुहुन्छ, एड्रेस पनि छ, स्वयं एड्रेसमा गएर पनि तपाईँले जे जे छ आफ्नो मनमा लागेको जिज्ञासा त्यो राख्न सक्नुहुनेछ। यसको लागि कम्पनी जिम्मेदार छ, हामी इन्डिपेन्डेन्ट डिस्ट्रिब्युटर छौँ। अनि अर्को कुरो, हामीले तपाईँहरूलाई जे पनि उपलब्ध गराइरहेका छौँ त यसको न कुनै त्यस्तो प्रकारको साइड इफेक्ट हुन्छ अथवा यसको कारणले कुनै नोक्सान भन्ने त्यस्तो हुँदैन। जसरी तपाईँले बिहान बेलुका आज मैले चिचिन्डोको तरकारी खाएँ, भोलि घिराउलोको खाउँ कि नखाउँ भनेर तपाईँ डक्टरलाई गएर सोध्नुहुन्छ र सोध्नु हुँदैन, होइन? त तपाईँले मार्केटमा जे पनि तरकारी पाउनुभयो अथवा जे तपाईँलाई राम्रो लाग्यो, जे तपाईँलाई उचित लाग्छ, तपाईँको पकेट्सले जे अलाउ गर्छ त्यो चिज ल्याउनुहुन्छ, खानुहुन्छ, होइन? त्यसमा तपाईँले कसैलाई सोधिराख्नु पर्दैन। हो यस्तै फुड सप्लिमेन्ट्स भनेको पनि हामीले दिने यो जो आहार पूरक छ यो पनि तपाईँको एक प्रकारको खाना नै हो। यस्तो प्रकारको खाना बाहिरको कैयौँ चिज खाँदाखेरि त तपाईँले, मैले भनिसकेँ आजको डेटमा जुन तरकारी खाइरहनु भएको छ त्यसमा कति पर्सेन्ट पेस्टिसाइड्स हालेको छ, कति त्यसमा विषादी प्रयोग गरिएको छ, यो एक्ज्याक्ट छुट्याएर तपाईँलाई कसैले पनि भन्न सक्दैन। न किसानले भन्न सक्छ, न तपाईँलाई जसले बेचिरहेको छ त्यसले यो भन्न सक्छ कि मैले जुन बेचिरहेको छु तरकारी यसमा यति पर्सेन्ट न्युट्रिसन छ, यति पर्सेन्ट यसमा विषादी छ भनेर कसैले पनि भन्दैन। तर जुन सप्लिमेन्ट्स हामीले तपाईँलाई दिइरहेका छौँ यसको डब्बामा स्पष्ट लेखिएको छ यसमा यति पर्सेन्ट न्युट्रिएन्ट छ र यसमा यति पर्सेन्ट, यसमा कुनै पनि प्रकारको एक आम मान्छेलाई नोक्सान गर्ने त्यो कुनै पनि प्रकारको केमिकल्सहरू, त्यो कुनै पनि प्रकारको तत्त्वहरू हालिएको हुँदैन। यसको लागि आइएसओ, जीएमपी, हलाल, क्युएस जस्तो सर्टिफिकेसनहरू आदि प्राप्त भएको छ। तपाईँले खाने दुधमा त कुनै क्युएस, आइएसओ आदि प्राप्त भएको छैन होला। तपाईँले खाने तरकारीमा कसैले आइएसओ ग्यारेन्टी दिएको हुँदैन, इन्टरनेसनल अर्गनाइजेसनको द्वारा कुनै पनि प्रकारको सर्टिफिकेसन दिएको हुँदैन। तपाईँले खाने दालमा, तपाईँले खाने चामलमा, तपाईँले खाने कुनै पनि बिस्कुटमा, कुनै पनि चिजहरूमा सायद त्यस्तो प्रकारको आइएसओ आदि आदि सर्टिफिकेसन छैन होला। तर यहाँ जुन पनि डब्बा तपाईँको हातमा छ, यो सम्पूर्ण डब्बालाई तपाईँको हातमा आउनुभन्दा पहिल्यै दुनियाँका नामी कम्पनीहरूले यसको ल्याब टेस्ट गरेका छन्। यसमा जे जे एक हामीलाई चाहिने चिज मात्र यसमा हालिएको छ, नचाहिने चिज योबाट निकालिएको छ। त त्यो कारणले यसमा चिन्ता गर्नु पर्दैन। बरु हामीले खाने तरकारीमा चाहिँ चिन्ता गर्नु जरुरी छ, किनकि तपाईँहरूलाई पनि थाहा छ, आम रूपमा तपाईँ आफै पनि किसान हो भने तपाईँलाई पनि थाहा छ कि बिना विषादीको, बिना रासायनिक मलको केही पनि उत्पादन हुँदैन, जबकि त्यो हाम्रो शरीरको लागि हानिकारक हुन्छ, नोक्सानदायक हुन्छ। त्यसकै कारणले हामीलाई आजकल क्यान्सर लगायत कैयौँ प्रकारका समस्याहरू भइरहेको हुन्छ। तर यो सप्लिमेन्ट्स चाहिँ यो सम्पूर्ण चिज हुँदैन भनेर सर्टिफिकेसन गरिसकेपछि नेपाल सरकारको सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागले सर्टिफाई गरिसकेपछि बल्ल तपाईँको हातमा आएको हुन्छ। त्यो कारणले तपाईँले चिन्ता गर्नु पर्दैन। अझै पनि तपाईँलाई चिन्ता लाग्छ भने यो डब्बामा जुन पनि प्रोडक्ट तपाईँको हातमा आएको छ, यो डब्बामा यो कहाँ बनेको छ, कसले मार्केटिङ गरेको छ, त्यसको नम्बर के हो, त्यसको एड्रेस के हो र टोल फ्री नम्बर समेत त्यसमा दिएको छ, कस्टमर केयर नम्बर समेत दिएको छ। त्यो कारणले बिल्कुल यसलाई समाउन सक्नुहुन्छ, त्यसमा बिल्कुल पनि चिन्ता लिनु पर्दैन। त यो तपाईँले जवाब दिन सक्नुहुन्छ, ठिक छ?
हजुर सर, अनि त्यही त हामीले अब म त अहिले सिल्भर डाइरेक्टर हो, मैले आफै सप्लिमेन्ट युज गरेँ, सबैलाई दिएँ, सबैलाई राम्रो पनि भइरहेको थियो। अलिकति नौलो ठाउँमा अस्ति यसो स्वास्थ्यको लागि हामी यसरी हिँडेको भन्दै प्लान सोमा जाँदाखेरि चाहिँ अनि उहाँले भन्नुभयो तपाईँहरूले यसरी हिँडेर हुन्छ, यो खै कार्ड खै, तपाईँले के यसको कार्ड खै भन्नुभयो। अनि किन चाहियो सर कार्ड हजुरलाई भन्दाखेरि अनि हामी यसरी यो बेच्न पाउनुहुन्न तपाईँहरूले भन्नुभयो। अनि मैले भनेँ यो तपाईँ चाहिँ यो के चाहिँ चाहियो हजुरलाई, ल हेर्नु हाम्रो कम्पनीको यो एचएलको कार्ड हेर्नुहोस्, कम्पनी यो हो, हामीले अरे आफूले प्रयोग गरेर तपाईँ बिजनेस गर्न हिँड्नुहुन्छ भने आफूले खाएको त जे पनि भन्नुहुन्छ भन्नुभयो। अनि मैले पनि नडराइकन भने ल हेर्नुहोस् अहिले हिँड्नुहोस् अफिसमा, यो कम्पनीको उत्पादनहरू धादिङमा ललितपुरमा छ, यसको गोदाम चाहिँ ढलानी पुलनिर छ। यो किन तपाईँले यस्तो, तपाईँ के गर्नुहुन्छ भन्दाखेरि म चाहिँ एकदमै ठुलो बिजनेसम्यान हो, व्यापार हो भन्ने, हजुरले नि हजुरको सामानमा हरेक सामानमा चाहिँ ग्यारेन्टी भनेर दिनुभएको त भने मैले भन्दाखेरि चाहिँ अनि त्यस्तो भन्न हुँदैन, खाने चिजमा हरेक कुरामा ग्यारेन्टी भने निकै चर्काचर्की जस्तै भयो। अनि तपाईँहरूले कार्ड नबोकी देश लाएर पनि हुँदैन रे होइन, अनि यो कार्ड देखाएर हुँदैन, तपाईँहरूले सप्लिमेन्ट्रीको बारेमा कम्पनीको कार्ड लागेको भयो भने मात्रै हामीलाई प्रुफ हुन्छ भन्नुभयो। ठिकै छ, त्यो कार्ड पनि लिएर म तपाईँको अगाडि आउँछु भनेर आएँ मैले। त्यही भएर यो कुरा मलाई राख्न मन लागिरहेको थियो, आज सरले सोधिदिनु भयो, यति राख्न पाएँ। यो सर हामीले कार्ड पाइन्छ होइन त सर?
कार्ड तपाईँले कैयौँ साथीहरूले लिनु पनि हुन्थ्यो। अब कैयौँले अब हजुरहरूले फिल्डमा त्यसरी काम गर्नु भएको छ, सायद डोर टु डोर हिँड्नु भएको छ, त्यो कारणले कसैले सोध्यो होला। अदरवाइज किनकि प्राय प्राय डाइरेक्ट सेलिङ बिजनेसमा सामान्यतया कसैको परिचयको माध्यमबाट उहाँ गएको हुन्छ, त्यो कारणले त्यति सोधेका हुँदैनन्। तपाईँ अननोन मान्छेका जाँदाखेरि प्राय प्राय त्यसरी डोर टु डोर, जस्तो कैयौँ मान्छेहरूले पनि आफ्नो प्रोडक्ट लिएर डोर टु डोर गएका हुन्छन्, उनीहरूलाई पनि सोध्ने बानी छ, त्यो कारणले सोध्छन्। त्यति बेला उल्झिने चाहिँ होइन, बस तपाईँले यति उहाँलाई कहिलेकाहीँ यस्तो कहिले के हुन्छ भने मूर्खदेखि दैव डराउने भन्छ नि, अब हामी यहाँ त डराउने भन्ने त होइन, होइन, तर उनीहरूसँग डिस्कस गरेर टाइम वेस्ट गर्नुको सट्टा तपाईँले उनीहरूलाई के भन्न सक्नुहुन्छ, सर गजब, तपाईँले पहिलोपटक हामीलाई यो प्रकारको क्वेसन गर्नुभयो, किनकि मलाई लगभग एक वर्ष भइसक्यो, त एक वर्षमा पहिलोपटक तपाईँले कार्डको बारेमा सोध्नुभयो, कार्ड लाएर हिँड्नु भन्नुभयो, एकदम राम्रो, एकदम राम्रो क्वेसन गर्नुभयो। कार्ड मेरो किनकि हामीसँग यो नम्बर छ, चाहे त मेरो यो नम्बर लिनु होला, एड्स मतलब जे पनि छ तपाईँको आइडी नम्बर, यो मेरो आइडी नम्बर हो, मेरो ID licence, business licence number हो। तपाईँले हाम्रो त्यहाँ अफिस छ, त्यो अफिसमा गएर यो नम्बर दिनुभयो भने पुरै मेरो डिटेल्स छ, पुरै आउँछ, पुरै डिटेल्स, मेरो एड्रेस, मेरो मोबाइल नम्बर, इमेल आइडी, मेरो 3 पुस्ताको जे पनि नाम छ त्यो सबै आउँछ। चाहे त मेरो यो नम्बर, यो लाइसेन्स नम्बर चाहिँ मेरो यो हो, तर सधैँ यो झुन्नाएर हिँड्नलाई अलिकति झ्याउनी भएको कारणले त्यसको बारेमा कहिले सोचिएन पनि, कसैले माग्दा पनि मागेन, तर तपाईँले माग्नुभयो, एकदम राम्रो काम गर्नुभयो। तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद। बाँकी यति हो कि हाम्रो जति पनि प्रोडक्ट्सहरू कुनै एडभर्टाइजको बलमा भन्दा पनि हामीले प्रयोग गरेर हामीलाई राम्रो लागेपछि हामीले अरूलाई रिकमेन्ड गरेका हुन्छौँ। अनि हाम्रा जति पनि प्रोडक्ट्सहरू छ, यो सम्पूर्ण प्रोडक्ट्सहरू न कुनै दबाई हो, यो सबै खाद्य पूरक तत्त्वहरू हुन्, त्यो कारणले हामीले रिकमेन्ड गरेका हुन्छौँ। तैपनि तपाईँले दिएको सुझावलाई हामी मान्छौँ, राम्रो छ। पहिलोपटक तपाईँले यस्तो सुझाव दिनुभयो, एकदम ग्रेट छ, thank you very much, राम्रो। यति भन्दैछ भइहाल्छ, ऊ पनि मक्ख पर्छ, ओहो यस्तो सुझाव दिने भने त मै रहेछु पहिलो होसियार भनेर उसले पनि आफूले आफूलाई मक्ख पार्छ, होइन। तर अब यसमा तपाईँले प्रतिप्रश्न गर्नुभयो, तपाईँको पनि जे पनि प्रोडक्ट छ त्यसमा तपाईँले दिनुहुन्छ, ग्यारेन्टी दिनुहुन्छ। अब उनलाई प्रतिप्रश्न गरियो अथवा उनकोमा खोट देखाउन थाल्यो भने चाहिँ फेरि डिस्कसन बढ्छ। हाम्रो लक्ष्य भनेको उसलाई पनि सके आफ्नो सिस्टममा ल्याउने हो, नसके केही छैन, तर डिस्कस गर्नु जरुरी छैन। किनकि हर व्यक्ति एउटा यो सामान्य थेगो नै हो, दुनियाँको सबैभन्दा समझदारको भनेपछि म, सबैले आफूलाई भन्ने यही हो, दुनियाँको सबैभन्दा समझदारको म। त सबैजना आफूले आफूले समझदार मानेको छ, त सबै आफूले आफूलाई समझदार मानेको छ त ऊ कहिल्यै पनि झुक्नलाई तयार हुँदैन, विश्वास गर्नलाई तयार हुँदैन। त्यो कारणले त्यस्ता मान्छेहरूलाई डिस्कसमा पर्नुको सट्टा you're right, तपाईँले राम्रो सजेसन दिनुभयो सर, पहिलोपटक यस्तो सजेसन कसैले दिनुभयो, एकदम राम्रो सर। त ठिकै छ, यसको बारेमा हामी चिन्तन गर्छौँ। त बाँकी सर, जब यति राम्रो सुझाव तपाईँले दिनुभएको छ त हाम्रो एउटा प्रोडक्ट्स लिएर त हेर्नु, होइन? मतलब ठिक छ, सप्लिमेन्ट नलिए पनि यो एउटा टुथपेस्ट त युज गरेर हेर्नु सर, मेरो ग्यारेन्टी हो सर, जब तपाईँमा यति राम्रो सुझबुझ छ त तपाईँले यो प्रोडक्ट्सलाई पनि चाँडै नै चिन्नुहुन्छ भनेर बरु एक दुईवटा प्रोडक्ट्स थमाइदिने, केही फरक पर्दैन। किनकि उसलाई त्यति चढाइदिइसकेपछि त्यसको मूल्य पनि त लिनु पर्यो, होइन?
यसरी गर्न सक्नुहुन्छ है।
मैले एउटा मन्त्रको स्याम्पू देखाएँ, अनि होइन हामी त बुझ्न खोजेको हो हजुरले यसरी खाने चिजहरूमा, त्यही भएर हो सोध्ने अधिकार पाइन्छ होला नि भन्दै हुनुहुन्थ्यो। पाइन्छ सर, मजाले पाइन्छ, सोध्नुभयो। हामीले कार्ड पनि छ हाम्रो, नलिकन हिँडेको हो। आजै मात्रै फेरि फर्स्ट दिन त्यही मात्रै दिन थियो कि एक दिन यसो ट्राई गरौँ न त भनेर गएको, त्यही दिनमा धोका खाइयो।
ठिक छ, ठिक छ, केही छैन।
सर गुड मर्निङ। यो कार्ड होइन सर हाम्रो?
हो, यही हो, उहाँसँग छ, पुष्पाज्यूसँग छ। पुष्पाज्यू कहाँबाट लिनुभयो?
मैले वहीँ अफिसबाट लिएको सर, 32 पुतली।
अफिसमा जानु, अफिसबाट कार्ड माग्नु, त्यसमा ग्याप भएको हुन्छ, डट डट भएको हुन्छ, त्यसमा आफ्नो नाम, आफ्नो आइडी नम्बर अनि एउटा फोटो पनि टाँस्ने अप्सन छ होइन?
सर फोटो पनि टाँस्ने छ, तर मैले झुन्ड्याएको छुइनँ।
होइन
उहाँ राजु विष्ट सरले झुन्ड्याउनु भएको रहेछ।
फोटो पनि अनि रसी पनि।
यो त छ मसँग पनि, मैले यही झिकेर देखाएँ। त्यसो भन्नु हुँदैन, तपाईँहरूले ट्रेडिङ लिएको कति हो
झुन्ड्याउनु पर्ला
ल
भन्नुभयो।
भएको रहेछ नि।
राजु विष्टज्यू, ए ज्ञवाली सर विष्टजीको घरमा हुनुहुन्छ कि आज?
हजुर सर, नमस्कार नमस्कार। हामी टिम वर्क गर्दैछौँ सर। म सबैलाई नमस्कार भन्न चाहेँ। Good morning. Specially धेरै दिनको ग्याप भइरहेको छ, म अरू अरू प्रोग्राममा छु होइन, त्यो भएर व्यस्त छु। अब किन मैले इन्द्र सरलाई एउटा टार्गेट दिएको थिएँ, त्यसको एचिभमा काम गरिरहेको छु। अब मैले म्यामलाई एकछिन के भन्न चाहेँ भने, म्याम कार्ड यसरी बनाउन मिल्छ होइन, आफ्नो टिमलाई बनाएर दिनुहोस्, आफू मिल्नुहोस्।
हजुर
र प्लस के छ, तपाईँ प्रोफेसनल हुनुहोस्, आफ्नो भिजिटिङ कार्ड यस्तो कार्ड लिनुभयो भने एकदम प्रोफेसनल हुन्छ, तपाईँलाई हेर्ने तरिकै दृष्टिकोणै फरक हुन्छ म्याम।
हजुर
यो तपाईँको भिजिटिङ कार्ड हुन्छ, यो तपाईँको कम्पनी कार्ड हुन्छ। एउटा ब्याच बनाउनुहोस्, केही छैन, सामान्य एकदम नर्मल खर्चमा 200 रुपियाँमा यो बन्छ मेबी, र अलिकति प्रोफेसनल भयो भने एकदम सजिलो हुन्छ।
हजुर सर, यो कार्ड त छ मसँग, मेरो आफ्नो आइडीहरू नाम लेखेको छु, तर उनीहरूले भने कि ट्रेडिङ गरेर कति ट्रेडिङ लिएको, यसको बारेमा के गर्नु भएको भन्ने कार्ड चाहियो भन्नुभयो। यो त मैले झिकेर देखाएँ एचएलको।
ए होइन, अब त्यसको लागि अब सर्टिफिकेट माग्छ भने त उसलाई के भन्ने कि सर डक्टरले एक कक्षा पढेदेखि एमबिबिएस गर्दासम्मको सबै सर्टिफिकेट झोलामा बोकेर हिँड्या हुँदैन, अब हजुरलाई इन्ट्रेस्ट छ भने घरमा आउनु न सर भन्दै भइगयो।
हो, मैले त्यही कार्ड देखाउँदाखेरि उहाँले प्रश्न गर्नुभयो भएर अनि हजुर पसल छ भने हजुरको सामानको एक एक यो हुन्छ सर भने चाहिँ अनि उहाँले अलिक चुप लाग्नुभयो। मैले यो कार्ड त मेरो देखाएँ, ल यो हो हाम्रो कम्पनी, यो हो सामानमा यहाँ हजुर पढेर लेखेको हुनुहुन्छ, यहाँ हेर्नुहोस् न, यहाँ डब्बामा सबै लेखेको छ भनेर पनि देखाएँ। पछि उहाँले अनि हामीले सोध्नै पर्छ यो खानालाई, त्यही भएर हो यताउति भन्नुभयो। पछि अलि नर्मलै हुनुभयो। त्यस्तो पनि हुन्छ कतिखेर।
ओके,
राजु सर त्यो भिजिटिङ कार्ड भने चाहिँ के हो राजु सर? त्यहाँ बुझेन, यो होइन यो भने कुन भन्नुभयो?
भिजिटिङ कार्ड भनेको चाहिँ तपाईँको त्यसमा नाम हुन्छ, तपाईँको चाहे त लेबल पनि, लेबल नलेख्दा पनि हुन्छ किनकि लेबल बदलिरहन्छ, नाम हुन्छ, कम्पनीको चाहे त एड्रेस लेख्न सक्नुहुनेछ, आफ्नो इमेल लेख्न सक्नुहुनेछ, मोबाइल नम्बर लेख्न सक्नुहुनेछ, तलतिर केही कोटेसन लेख्न सक्नुहुन्छ, change your shop, change your life, आफ्नो जीवन बदल्न चाहनुहुन्छ भने हेल्दी लिभिङमा आबद्ध हुनु, यस्तो यस्तो केही न केही लेख्न सक्नुहुन्छ। बस तपाईँको डिटेल्स, तपाईँको क्वालिफिकेसन, तपाईँको सबै डिटेल्स त्यसमा खुलाएर एउटा सानो हुन्छ नि त, मतलब तपाईँले कयौँ यस्ता पसलहरू अथवा कयौँ ब्याङ्कट हलहरू उनीहरूले तपाईँले गएर केही सोद्धाखेरिमा फोन गर्नको लागि यो नम्बरमा फोन गर्नु भनेर एउटा कार्ड समाइदिनु पक्राइदिँदैनन्, हो त्यसलाई भन्छ भिजिटिङ कार्ड।
हजुर sir, yes sir, thank you sir, thank you.
त्यो आफैले बनाउने हो कि सर? कहाँ त्यो हाम्रो अफिसमा पाउँछ कि आफैले लिने हो? कहाँ लिने
नै त्यो तपाईँले जहाँ पनि प्रिन्टिङ अफिस छ त्यहाँ गएर बनाउन सक्नुहुन्छ। भिजिटिङ कार्ड भनेर सोध्नु न कसैले पनि, अब जगदीश सरलाई सोध्नु, उहाँले सबै मार्गदर्शन गरिदिनुहुन्छ हजुरलाई है।
सर?
हस् सर, हस्, thank
लगभग मेरो हिसाबले नेपालमा कति पर्छ सर 1000 कपीलाई निकाल्नलाई?
Thank you sir.
1400 सर।
1400 रुपियाँमा 1000 कपी छाप्यो। बाँकी त्यो पेपरको क्वालिटीको माथि निर्भर हुन्छ, अझै अलिकति सस्तो खाले पनि हुनसक्छ, अलिकति महँगो खाले पनि हुनसक्छ, पेपरको क्वालिटी माथि निर्भर हुन्छ। बाँकी जसले पनि तपाईँलाई गाइड गरिदिन सक्नुहुन्छ भिजिटिङ कार्ड के हो। यो भिजिटिङ कार्ड भनेको तपाईँको आफ्नो परिचय हो। त कसैलाई तपाईँले भेट्न जाँदाखेरि पनि कैयौँले तपाईँ अफिस बाहिर हुनुहुन्छ त तपाईँलाई भेट्नुभन्दा पहिला उहाँको भिजिटिङ कार्ड मगाउनु भन्छन्। तपाईँको भिजिटिङ कार्ड हेर्दाखेरि तपाईँको नाम, त्यसमा तपाईँको पद के के छ, लेभल के के छ, त्यो उहाँ हेर्नुहुन्छ। त्यसपछि फेरि तपाईँलाई भित्र बोलाउनुहुन्छ। त्यो भिजिटिङ कार्ड भनेको तपाईँको परिचय हो, तपाईँ के गर्नुहुन्छ भन्ने त्यसमा परिचय पनि हुन्छ होइन। तपाईँको पुरै डिटेल्स, इमेल आइडी, तपाईँको घरको एड्रेसहरू अथवा अफिसको एड्रेसहरू, मोबाइल नम्बरहरू, वेबसाइटहरू छ भने वेबसाइटहरू सबैको डिटेल्स त्यसमा दिएको हुन्छ। त्यही ठिक छ।
ठिक छ सर, ठिक छ।
त यही हो कि प्रोफेसनल्ली काम गर्नको लागि यो सबै चिजहरू अहिले हामीले के छ कि यसलाई हामीले क्याजुअली लिएका छौँ होइन, मतलब एक हचुवाको भरमा ल ठिकै छ, एक पार्ट टाइमको रूपमा चलिरहेछ त्यस्तो टाइपले लिएका छौँ। तर यदि तपाईँ प्रोफेसनल रूपमा, मतलब यसैलाई एक क्यारियरको रूपमा लिन चाहनुहुन्छ अथवा पार्ट टाइम गरेर पनि यसलाई सिरियसली यदि लिन चाहनुहुन्छ भने तपाईँले यो सम्पूर्ण प्रोसेसहरूबाट एउटा कार्ड बनाउन सक्नुहुन्छ। मेरो पनि कार्ड छ, कता गयो, उता पर्समा होला, हेर्नुपर्छ। सिम्पल त्यही हो कि त्यसमा फोटोहरू बनेको हुन्छ, त्यसमा अब त्यो हेल्दी लिभिङले चाहिँ ब्ल्याङ्क कार्ड दिएको हुन्छ, त्यसमा आफ्नो फोटोहरू टाँसेर त्यो हिसाबले गर्न सक्नुहुन्छ। त यो सबै चिज, भिजिटिङ कार्ड, यो सबै चिज भयो भने मान्छेले के सोध्छ कि यो मान्छे सिरियस रहेछ भन्ने बुझ्छ होइन। अब तपाईँलाई सोध्यो, जस्तो तपाईँले कुरा गर्न गएको बेलामा पनि तपाईँसँग हातमा केही देखाउनलाई क्याटलग छैन होइन, तपाईँसँग केही बुक्सहरू छैन, कुनै फोल्डरहरू केही पनि छैन, अथवा तपाईँले न ल्यापटपमा केही राख्नु भएको छ, कैयौँले ल्यापटपमा सो गर्न सक्नुहुन्छ होइन, ल्यापटपमा, अथवा तपाईँले यो ब्रोसरहरू अथवा तपाईँले केही बुक्सहरू राख्नु भएको छ, साथमा भिजिटिङ कार्डहरू राख्नु भएको छ।
हो सर।
तर जब तपाईँले सम्झाउनुहुन्छ, सम्झाएर निक्लिँदाखेरिमा हुन त आजकल मोबाइल नम्बर नोट पनि गर्छन्, कार्ड दिनुभयो भने त्यो फ्याँक्छन् पनि, तैपनि कोही सिरियस व्यक्तिहरू तपाईँले निक्लिने बेलामा सर एनिवे केही छैन, तपाईँले अहिले जोइन गरेन भने पनि, जोइन गर्नु भएन केही फरक परेन, अथवा तपाईँले प्रोडक्ट्स लिनु भएन केही फरक परेन, तर मान्छेको परिस्थिति कुनै पनि बेला बदलिन्छ, मान्छेको परिस्थिति कुनै पनि बेला चेन्ज हुन सक्छ। त फ्युचरमा यदि मेरो कुनै पनि आवश्यकता पर्यो भने सर अवश्य मलाई यो नम्बरमा कल गर्नुहोला, अथवा यो मेरो मेसेन्जर यो लिङ्क हो, मेरो फेसबुक लिङ्क यो हो, वाट्सएप नम्बर यो हो, यसमा अवश्य तपाईँले सर्च गर्न सक्नुहुनेछ। अथवा अझै पनि हाम्रो कम्पनीको बारेमा अलिकति डिटेलमा जान्न चाहनुभयो भने त्यसमा तपाईँले वेबसाइट हाल्नुभएको हुन्छ www.healthylivingnepal.com। तर हाम्रो यो वेबसाइटमा यो वेबसाइटमा तपाईँले हेर्न सक्नुहुनेछ, खोज्न सक्नुहुनेछ, एक एक प्रोडक्ट्सहरूको बारेमा यसमा डिटेल्समा दिएको छ भनेर तपाईँले त्यो छोडेर आउन सक्नुहुन्छ। यति गर्नु पनि तपाईँको काम भइहाल्छ, ठिक छ। त सो
सरको नेट भयो।
सही गरेको हुन्छ, अथवा कसैले पनि अलिकति धेरै कमेन्ट्स गर्ने, कम्प्लेन गर्ने त्यस्तो बाटो हुँदैन। तपाईँले केवल भिजिटिङ कार्ड पनि पेस गर्नुभयो भने यो मान्छे सिरियसली काम गरेर रहेछ भन्ने हिसाबले पनि फेरि प्रश्नहरू उठ्दैन। अब हामी अलिकति क्याजुअल भयौँ भने हामी एक उनीहरूलाई यस्तो लाग्यो उसलाई कि यो मान्छे त्यत्तिकै हच्चाको भरमा आइरहेछ अथवा अथेन्टिक केही पनि छैन भन्ने जस्तो लाग्यो भने उसले अलिकति हेपेर पनि त्यस्तो प्रकारको क्वेसन गर्ने प्राय त्यस्तो हुन्छ। तर तपाईँ बकाइदा ड्रेसअपमा हुनुहुन्छ, तपाईँसँग बकाइदा एउटा ब्याग छ, तपाईँसँग भिजिटिङ कार्ड छ, तपाईँसँग आफ्नो कार्ड छ, किनकि तपाईँले साथमा यदि प्रोडक्ट्स लिएर जानु भएको छ भने प्राय प्राय यसको तपाईँको जुन आइडी कार्ड छ त्यो आइडी कार्डको चाहिँ जरुरत त्यति बेला पर्छ जब तपाईँले प्रोडक्ट्सहरू पनि सो गर्नुहुन्छ हो, त्यति बेला चाहिँ होइन उनीहरूले सोध्छन्, त एक स्वाभाविक पनि हो, त्यसलाई धेरै अन्यथा पनि लिनु पर्दैन। तर यो सबै चिजले तपाईँलाई एक्ज्याक्ट प्रोफेसनल बनाउँछ है। जस्तो तपाईँ पुरुष हुनुहुन्छ, तपाईँको बकाइदा सुज अफिस टाइपको सुज होस् होइन, जुत्ता पनि अब तपाईँले नाइकको एउटा के अरे त्यो के भन्छ गोल्ड स्टारको एउटा सामान्य जुत्ता लगाएर जानुभएको छ, अथवा अर्को जुन लेदरको जुन सुज छ ब्ल्याक सुज त्यो लाउनु भएको छ, त्यतिमा पनि अन्तर हुन्छ। तपाईँको खुट्टोमा हेर्ने बित्तिकै, खुट्टोमा भएको त्यो जुत्तालाई हेर्ने बित्तिकै उसको कुरा गर्ने स्टाइलमा परिवर्तन आउँछ है। तपाईँ बकाइदा चम्किलो सुज लगाएर जानुभएको छ, प्रोफेसनल अफिस सुज लगाएर जानुभएको छ, त उसले बुझ्छ कि यो मान्छे एक सिरियस रहेछ। अब तपाईँले गोल्ड स्टारको जुत्ता लिएर लाउनु भएको छ त उसले तपाईँलाई एक हल्का सोचेर कुरा गरिरहेको हुन्छ है। अब त्यसरी तपाईँ टी सर्ट र जिन्स लाएर कुरा जानुभएको छ त उसले तपाईँलाई हेर्ने दृष्टिकोण अलग हुन्छ। अब त्यसको सट्टामा तपाईँले बकाइदा ब्ल्याक सर्ट लाउनु, ब्ल्याक व्हाइट सर्ट लाउनु भएको छ, सेतो सर्ट लाउनु भएको छ, ब्ल्याक प्यान्ट लाउनु भएको छ, अब गर्मी छैन भने कोट पनि लाउनु भएको छ, साथमा यदि टाई पनि लाउनु भएको छ, त त्यो भयो भने तपाईँ अलग देखिनुहुन्छ होइन। तपाईँलाई अरूले हेर्ने दृष्टिकोण नै अलग हुन्छ। तपाईँलाई उसले प्रश्न गर्दाखेरि पनि अलिकति सोचेर सम्झेर गर्छ, बुझ्नुभयो नि, मतलब उल्टा सिधा प्रश्नै गर्दैन उसले यदि तपाईँलाई प्रोफेसनल देख्यो भने, किनकि उसले पहिल्यै तपाईँप्रति सतर्क हुन्छ, किनकि यो मान्छे देख्दाखेरि बिल्कुल प्रोफेसनल छ, त यसलाई मैले प्रश्न गरौँ भने उसले 10वटा उत्तर दिन्छ, फेरि बेकार, मतलब ऊ आफै नै झुकेको हुन्छ पहिले नै, ठिक छ। हो त्यो कारणले जहिले पनि डाइरेक्ट सेलिङ बिजनेसमा मात्र होइन, कहीँ पनि कुनै पनि प्लेटफर्ममा तपाईँले देख्नु भएको होला दुनियाँको कैयौँ यस्ता प्रोफेसनल टप क्लासका सिइओहरू हो अथवा टप क्लासका व्यापारीहरू हो अथवा जो पनि हो, त औपचारिक ठाउँमा उनीहरू प्राय प्राय बकाइदा सुटमा अथवा टाईमा जान्छन्। यसको मुख्य कारण भनेको नि वास्तवमा त्यही हो है। अनि फेरि अर्को कुरो, तपाईँको त ड्रेस नै यस्तो छ, तपाईँ यदि वेस्टिजको जुन ड्रेस छ, हेल्दी लिभिङको जुन ड्रेस छ, त्यो ड्रेसअपमा जानुभयो भने पुलिसले हत्तपत्त तपाईँलाई, अब गाडीमा पनि हुनुहुन्छ भने पुलिसले हत्तपत्त तपाईँलाई रोक्दैन होइन, अथवा कहीँ पब्लिक प्लेटफर्ममा छ भने तपाईँलाई हत्तपत्त कसैले मुख लाग्दैन, किनकि तपाईँ बिजनेसमा हुनुहुन्छ भनेर नचिन्नेले पनि तपाईँ वकिल हो भन्ने हिसाबले पनि हो योसँग उल्झ्यो भने त फेरि धारा कति कतिमा यसले फसाइदिएला, त वकिल हो भनेर त्यत्तिकै ऊ पछाडि हट्छ। तपाईँसँग होइन डिस्कस गर्नुबाट पनि मान्छे बच्छन् फेरि होइन, नजाय डिस्कस गर्नुबाट बच्छन् होइन। पुलिसबाट पनि तपाईँलाई अलग रेस्पेक्ट हुन्छ, अथवा कहीँ पनि जानुभयो त तपाईँप्रति एक अलग नै दृष्टिकोण भएको हुन्छ, ठिक छ। हो त्यो कारणले ड्रेसअपमा रहनु भयो भने त्यसको अलग हुन्छ। ड्रेसमा रहनु, साथमा एउटा ब्याग राख्नु, प्रोफेसनल ब्याग। अब ब्याग पनि अब दुईटा प्रकारको हुन्छ। अब एउटा छ तपाईँले त्यो विद्यार्थीहरूले भिर्ने खाले, यसो एकतिर काँधमा त्यो मुख बन्द गर्ने खाले हुन्छ नि, अथवा त्यो काँधमा भिर्ने खाले दुइटै फित्तावाला, त्यो क्याजुअलमा गनिन्छ होइन, क्याजुअलमा आउँछ। अर्को हुन्छ बकाइदा अफिस ब्याग होइन, एउटा काँधमा झुन्याइन्छ अथवा हातले तपाईँले समाउनुहुन्छ, त्यसलाई अफिस ब्याग हुन्छ। त यो ब्यागमा पनि कुन चाहिँ ब्याग भिर्नु भएको छ यो माथि पनि तपाईँलाई निर्भर हुन्छ। अफिस ब्याग भिरेर जानुभएको छ तपाईँलाई हत्तपत्त कसैले प्रश्न गर्दैन होइन। तपाईँले त्यो क्याजुअल ब्याग तरकारी लिएर गएको जस्तो होइन त्यसरी जानुभएको छ भने तपाईँलाई चार क्वेसन अरूले पनि गरेका हुन्छन् होइन। त कैयौँ चिजहरू तपाईँको जुत्तादेखि लिएर तपाईँको ड्रेसदेखि लिएर तपाईँले पेटी पनि कुन चाहिँ लाउनु भएको छ त्यसमा पनि अन्तर पर्छ होइन। एउटा पेटी छ बिल्कुल त्यो ड्रागनको ऊ भएको होइन, त्यस्तो टाइपको। अर्को पेटी हुन्छ बिल्कुल अफिस जस्तो, बिल्कुल एकदम सादा पर्फेक्ट होइन। त त्यसले पनि तपाईँलाई फरक पार्छ, तपाईँको ड्रेसले फरक पार्छ, तपाईँको बेल्टले फरक पार्छ, तपाईँको ब्यागले फरक पार्छ, तपाईँले लगाउने सुजले फरक पार्छ। सुजको सट्टा तपाईँ चप्पल लाएर जानु, तपाईँलाई चप्पलवाला नै सम्मान मिल्छ होइन, चप्पलवाला सम्मान मिल्छ, मतलब तपाईँलाई हल्का लिन्छ सामनेवाला मान्छेले होइन। अथवा तपाईँको जहिले पनि कुरा पनि गर्नुहुन्छ त तपाईँको वजन हमेसा कम भइरहेको हुन्छ, ऊ भारी परिरहेको हुन्छ, ठिक छ। ऊ त किनकि तपाईँ उसकोमा जानुभएको छ, उसले त जे लाएर बसे पनि उसलाई केही फरक परेन, तर तपाईँ जानुभएको छ र तपाईँको गेटअप अलग हुनुपर्छ होइन। तपाईँको गेटअप यदि त्यो हिसाबको छ भने निकै नै प्रभावित गरेको हुन्छ होइन। यानि यसको मतलब के हो कि ट्राई टु बी प्रोफेसनल, ठिक छ। प्रोफेसनल बन्ने कोसिस गर्नुभयो भने अटोमेटिक तपाईँको आधा काम पहिल्यै खल्लास हुन्छ, कहिल्यै पुरा हुन्छ। यानि जुन अनावश्यक प्रकारको क्वेसन्सहरू छ त्यो क्वेसन्सहरू तपाईँले फेस गर्नु पर्दैन यदि तपाईँ प्रोफेसनल भएर जानुभएको छ भने। तपाईँ एक कक्षा पढ्नु भएको छैन, केही फरक पर्दैन, तर तपाईँ सुटेड बुटेड भएर टाई लाएर जानु त तपाईँलाई सामनेवाला मान्छेले यो पक्कै पनि डिग्री हासिल गरेको भनेर सोध्छ, बुझ्नुभयो नि। अब तपाईँ डिग्री हासिल गर्नुभएको छ तर तपाईँ चप्पल लाएर जानु त उसले सोध्छ कि यो कुनै अनपढ गमार होला, ल हेर्नुहोस् त, त्यति ड्रेसले फरक पारेको हुन्छ, बुझ्नुभयो नि। फर्स्ट एक्सप्रेसन चाहिँ तपाईँको यो हुन्छ, first impression is last impression भनिन्छ। हुन त यति हुँदा हुँदै तपाईँको केवल बाह्य आवरणले मात्र हुँदैन, भित्री हुन त बाह्य आवरण जसले लगाउन सकेको छ, ध्यान राख्नु है, मतलब त्यो बाह्य आवरण त्यो बदल्नको लागि पनि उसको भित्री पनि अटोमेटिक बदलेको हुन्छ, ध्यान राख्नु। किनकि जुन रुखको जरा मजबुत छ, जुन रुखको जरा गजबको छ, त उसको बाहिरको हाँगा पनि बोक्रा पनि पात त्यत्तिकै पनि चिल्लो हरियो राम्रो भएकै हुन्छ, हो कि होइन भन्नुहोस् त। त यो दुइटै परिपूरक हुन्छ। यानि यदि तपाईँ प्रोफेसनल बन्न सक्नु भएको छैन, यसको मतलब भित्री आवरण पनि बदलिएको छैन अहिले, बुझ्नुभयो नि। यानि भित्र तपाईँको जरो मजबुत भएको छैन, यसको मतलब, किनकि भित्र जरो मजबुत भएको छैन अथवा भित्र तपाईँले यो पर्टिकुलर यो फिल्डलाई चाहिने नलेज यदि गेन गर्नु भएको छैन भने तपाईँ अटोमेटिक त्यो सुटेड बुटेड अथवा एकदम बिल्कुल फिट हुने त्यो तपाईँको मन नै हुँदैन। भित्र तपाईँको राम्रो छ त बाहिर पनि तपाईँले अटोमेटिक बदल्ने कोसिस गर्नुभएको हुन्छ, ठिक छ। त यसलाई यसरी नै मान्न सक्नुहुन्छ। सो भित्र बदल्नु, बाहिर पनि अटोमेटिक बदलिन्छ, अथवा बाहिर बदल्ने कोसिस गर्नु, भित्र पनि अटोमेटिक। ध्यान राख्नु होला, सुटेड बुटेड मान्छेले कहिल्यै पनि मुखबाट नराम्रो शब्द निकाल्न सक्दैन, हो कि होइन भन्नुहोस् त।
कोही पनि व्यक्ति सुटेड बुटेड छ, उसको मुखबाट तपाईँले गाली गलोज सुन्नुहुन्न। किन? किनकि त्यो अटोमेटिक यदि त्यो चोला धारण गरेको छ भने अटोमेटिक उसलाई सजग गरेको हुन्छ। सुटेड बुटेड भएको मान्छेले कहीँ न कहीँ पिच्च पिच्च थुक्न सक्दैन, अटोमेटिक चेन्ज हुन्छ, हैन? सुटेड बुटेड भएको व्यक्तिले कसैलाई पनि हल्का हिसाबले कुरा गर्दैन, क्याजुअल टक पनि गर्दैन, हैन? सुटेड बुटेड भएको मान्छे कहिले पनि टाइम पासवाला काम पनि गर्दैन। त्यो मतलब त्यो ड्रेसले पनि त्यति फरक पार्न सक्छ, हैन? हो त्यो कारणले भित्री जरो मजबुत गर्नु, आवरण पनि त्यत्तिकै बदलिन्छ, अथवा आवरण बदलिने कोसिस गर्नु, भित्री पनि बिस्तारै बिस्तारै तपाईँको त्यत्तिकै नै बदलेको हुन्छ, हैन? हो त्यो कारण तपाईँले लाफिङ थेरापी सुन्नु भएको होला नि। लाफिङ थेरापी मतलब हाँस्नु भयो भने कैयौँ रोग ठिक हुन्छ, हैन? हाँस्नु भयो भने कैयौँ रोग ठिक हुन्छ। अब यसको उल्टा पनि त्यस्तै हो, तपाईँ निरोग हुनुहुन्छ भने अटोमेटिक हाँस्नु पनि हुन्छ, है? अब तपाईँलाई 102 डिग्री ज्वरो आछ, अब मैले यहाँनिर हाँस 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 भनेर हाँस्नुहुन्छ र हाँस्नुहुन्न नि, हो कि होइन भन्नुहोस् त? मतलब यसको दुइटै यसको प्रभाव पर्छ। यानि तपाईँ भित्रबाट ठिक हुनुहुन्छ, अटोमेटिक हाँस्नुहुन्छ, ठिक छ, यो सत्य हो। भने अर्को सत्य यो पनि हो कि जसरी पनि तपाईँ हाँस्ने कोसिस गर्नुहुन्छ भने बिस्तारै बिस्तारै तपाईँको भित्री आवरण पनि बदलिँदै जान्छ, तपाईँको स्वास्थ्य पनि बदलिँदै जान्छ। यो लाफिङ थेरापीले गर्ने कामै यही हो, किनकि भित्र तपाईँ ठिक छ त अटोमेटिक तपाईँको हाँसो आउँछ, यो त कुनै ठुलो कुरो भएन, किनकि तपाईँ अलरेडी त्यसमा हुनुहुन्छ। तर तपाईँको भित्र रोग छ, अहिले त तपाईँ हाँस्नुहुन्न, तर कुनै एक्सपर्टको माध्यमबाट, कुनै प्रसङ्गको माध्यमबाट बिस्तारै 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 तपाईँ हाँस्ने कोसिस गर्नुहुन्छ अथवा हाँस्नेवाला माहौलमा बस्नुहुन्छ, त्यो खुसनुमा माहौलमा यदि तपाईँ बस्नुहुन्छ भने बिस्तारै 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 तपाईँको रोग पनि ठिक हुँदै जान्छ। मतलब दुइटैको प्रभाव बराबर नै पर्छ। तपाईँ स्वस्थ हुनुहुन्छ, हाँस्न थाल्नुहुन्छ, अथवा हाँस्न थाल्नुभयो भने स्वस्थ हुनुहुन्छ, यो दुइटै एउटै हो। भित्री स्वास्थ्यले हाँसो निकालेको जस्तै हाँसो निकालिरहनु भने भित्र हाँसो निकालिरहनु भयो भने भित्री स्वास्थ्य पनि ठिक हुन्छ, यो पनि सत्य हो, हैन? हो त्यो कारणले त कैयौँ थेरापीहरूमा गर्ने वास्तवमा यही नै हो, हैन? त हामी बिरामी भयो, हामी रोगी छौँ, हाम्रो इन्भाइरोमेन्ट खराब छ, त्यो हाम्रो हातमा छैन, हैन? तर त्यसलाई, त्यो माहौललाई हामीले बिस्तारै बिस्तारै आफ्नो एटिट्युडलाई चेन्ज गरेर, आफ्नो व्यवहारलाई चेन्ज गरेर बिस्तारै बिस्तारै हामीले बदल्न सक्छौँ। यो चाहिँ हाम्रो हातमा छ। अनि अर्को कुरो ध्यान राख्नु है, मनुष्यको लागि हुन त कैयौँ मान्छेहरूले तैँले यो गर्नुहुन्छ, तैँले ऊ गर्नु हुँदैन, तैँले यो खा, तैँले ऊ नखा, तैँले यो खा, जस्तो भेजिटेरियनहरू, कट्टर भेजिटेरियनहरूले के भन्नुहुन्छ कि मांसाहारी त राक्षस नै हुन्, होइन? यस्तो टाइपले पेस आउनुहुन्छ, ए मांसाहारी त खत्तमै हो, अर्काको ज्यान लिएर खाने, यो गर्ने, मतलब विरोध गर्नुहुन्छ, होइन? अनि फेरि मांसाहारीले पनि मैले मजाक उडाएर त्यतिकै देखाएको छु, ए मासु पनि खाँदैन थ्यात्तेरी। मतलब मैले मेरो जस्तो मेरो आफ्नै गाउँमा मेरो मतलब मैले लगभग 32 वर्षदेखि मासु 30-32 वर्ष भइसक्यो मासु छोडेको। त त्यसमा मेरो एउटा गजबको स्टोरी छ। मेरो गाउँमा एउटा समुदाय हुन्थ्यो, प्रणामी समुदाय, उनीहरूले मासु खाँदैनन्। समाजका अरूले उनीहरूलाई एकदम खिल्ली उडाउँथे, मतलब पग पगमा हर ठाउँमा खिल्ली उडाउने, ए यिनीहरू मासु खाँदैनन्, ए यस्तो टाइपले, होइन? अनि अचानक म बिचमा मासु नखाने परेँ, त उनीहरूलाई एक सपोर्ट भएको जस्तो भयो, होइन? अनि त्यो सपोर्टिङको कारणले उनीहरूले यति एक रेस्पेक्ट दिन थाले। अनि फेरि मेरो मनमा लाग्यो, फेरि दोबारा मलाई जब जब पनि मासु खाने कुरा याद आयो त त्यति बेला लाग्यो यार मैले मासु नखाएको कारणले मलाई उनीहरूले यति रेस्पेक्ट गरेका छन्, अब खाएँ भने उनीहरूको दृष्टिकोण मप्रति कस्तो होला। अब त्यो कारणले पनि म यति मजबुत हुँदै गएँ हुँदै गएँ हुँदै गएँ, आज 32 वर्ष बित्यो, फेरि मैले खाँदै खाइनँ, ठिक छ नि। तर मेरो दुइटैलाई दृष्टिकोण आफ्नै छ। म नखानेलाई विरोध गर्छु, न नखानेलाई धेरै माया गर्छु, होइन? मेरो दृष्टिकोण भनेको के हो भने मान्छे एक यस्तो प्राणी हो, वो पर्टिकुलर कुनै एक विषयमा बाँधिएर बस्नु भन्ने बाध्यता मान्छेलाई हुँदैन। धरतीमा अरू सबै प्राणीको एक आफ्नो निश्चित क्राइटेरिया हुन्छ, होइन? बाघले भाइ मासु नै खाने, यो उसको बाध्यता हो। हरिणले घाँसै खाने, यो उसको बाध्यता हो। अब हरिणले आज घाँस पाइएन म यो किरा फट्याङ्ग्रा खान्छु भनेर हुँदैन, सक्दैन, किनकि प्रकृतिले उसलाई बाँधिदिएको छ। अब बाघलाई आज मैले मासु पाइनँ होइन, अब यही खर्सेदोको पात खाएर मतलब आजको दिन काट्छु, त्यो हुँदैन, किन कि उसलाई बाँधिदिएको छ, बुझ्नुभयो नि। तर मनुष्य एक यस्तो प्राणी हो जसले हर प्रकारका परिस्थितिबाट ऊ माथि उठ्न सक्छ। मान्छे एक यस्तो प्राणी हो जसले आफ्नो, हामीले बार बार भन्छौँ नि, त्यो तपाईँलाई मजाक लाग्छ, कैयौँलाई सनातन धर्म प्रेमीहरूलाई जस्तो आयु बढाउने कुरा हुन्छ, यो त भगवान्ले लेख्या भन्छौँ, होइन। मान्छेको हातमा कैयौँ चिजहरू छ। तपाईँले आफ्नो श्वास प्रश्वासको क्रियालाई बढाउन सक्नुभयो भने तपाईँले आफ्नो आयुलाई पनि बढाउन सक्नुहुन्छ, बुझ्नुभयो नि। तपाईँले प्रकृतिमा चेक गर्नु न, जस्तो कुकुरको रेस्पिरेसन मेरो हिसाबले एक मिनटमा लगभग 30, 32, 34 कति हुन्छ, त उसको उमेर लगभग 16, 17, 18 वर्ष हुन्छ, त्यहाँभन्दा धेरै उसले बाँच्न सक्दैन, किनकि उसको श्वासको आयु एकदम कम छ, छिटो छिटो उसले सोध्नु लिइरहेको हुन्छ। मान्छेको लगभग मेरो हिसाबले 12, 14, 15 यस्तै लमसम छ, तलमाथि हुन्छ, 100 वर्ष लमसम लेखिएको छ, होइन। अब तपाईँले अर्को कछुवा भन्ने प्राणी देख्नु भएको छ होला, त उसको रेस्पिरेसनको क्रिया 5, 5, 6 यस्तै लमसम के हुन्छ, तपाईँले गुगलमा गएर साइन्स त्यो हेर्न सक्नुहुन्छ, ठिक छ। त्यहाँनिर तर अरू प्राणीलाई कसैलाई धेरै दिएको छ त उसले छोटो गर्न सक्दैन, होइन। कसैलाई रेस्पिरेसन धेरै दिएको छ मतलब एकै मिनटमा धेरै उसले गर्नुपर्छ त उसले कम गर्न सक्दैन। अब कुकुरलाई मैले प्राणायाम सिकाएँ कि अनुलोम विलोम गर, होइन। बाघलाई मैले प्राणायाम सिकाएँ कि भाइ तेरो उमेर जम्मा 25 वर्ष छ, अनुलोम विलोम प्राणायाम गर, तेरो उमेर 32 वर्ष हुन्छ। अब उसले अनुलोम विलोम प्राणायाम गर्न सक्छ त? सक्दैन नि। कुकुरले सक्छ? सक्दैन नि, होइन। अब कछुवा तिम्रो श्वास प्रश्वासको यो रेसियो एकदम ऊ छ, कम छ, अब यसलाई बढाऊ, सक्दैन उसले। मतलब धरतीमा कुनै पनि प्राणी, जस्तो हात्ती एकदम ठुलो त हुन सक्छ, तर उसले जति ठुलो भए पनि तपाईँ हामीले जस्तो कुनै योजना त बनाउन सक्दैन नि कि म 5 सालपछि यति कमाउँछु, यत्रो घर बनाउँछु, छोरालाई म डक्टर बनाउँछु, छोरीलाई यो गर्छु, होइन। जति हात्ती भए पनि, बाघ भए पनि, शेर भए पनि, जे भए पनि उनीहरूलाई प्रकृतिले जहाँ बाध्य छ त्यही उसले गर्नुपर्ने हुन्छ। तर मनुष्यलाई यो कुनै पनि बन्धन छैन। मनुष्य चाहे त माछा पनि बन्न सक्यो, मनुष्य चाहे त पंक्षी पनि बन्न सक्यो, होइन। मनुष्य चाहे त एलियन बनेर चन्द्रमा पनि जान सक्यो, मनुष्य चाहे त मासु खान सक्यो, मनुष्य चाहे त घाँस खान सक्यो, मनुष्य चाहे त फलफुल खान सक्यो, मनुष्य चाहे जे पनि खान सक्यो। यो मनुष्यलाई स्वतन्त्र छ। अब तपाईँको आफ्नो दृष्टिकोण, तपाईँको आफ्नो हेल्थ, तपाईँको आफ्नो स्वास्थ्यको हिसाबले मैले के लिने, तपाईँको भित्री दुनियाँ, तपाईँको माइन्ड, तपाईँको मन, यो सम्पूर्णलाई र आफ्नो लक्ष्यलाई प्राप्त गर्नको लागि तपाईँले के गर्दा बेस्ट हुन्छ, यो तपाईँको डिसिजन हुन्छ। यही गर्छ भन्ने, यही गर भन्ने कुनै पनि कसैलाई पनि बाध्यता छैन। मनुष्य केही पनि चिजबाट बाँधिएको हुँदैन। त्यो कारणले यो जति पनि कानुनहरू छ नि, नियम कानुन, यो मान्छेलाई नै बनाउनु पर्यो। किन? किनकि यसलाई कुनै बनेकै छैन नियम धरतीमा प्राकृतिक हिसाबले। त यसलाई जति स्वतन्त्रता भगवानले दिएका छन्, यो सम्पूर्ण स्वतन्त्रता यसलाई दिने भने त यसले त के के पो गर्छ। त्यो कारणले हर देशले आफ्नो नियम बनाएर बाँधेको कारणै यही हो, बुझ्नुभयो नि। त अरू प्राणीको लागि भगवानले नै पहिल्यै नियम बनाइदिएको छ, त्यो नै पर्याप्त छ। तर मान्छेलाई भगवानले जुन रूपमा बनाएर दिएको छ यही रूपमा यसलाई छोडिदिने भने यसले त के के पो गर्छ, विध्वंसको विध्वंस गर्छ। हेर्नु त, एटम बम बनाए कहीँ पनि फाडिदियो भने हिरोसिमा नागासाकी हेर्नु त एक सेकेन्डमा 3-4 लाख मान्छेको ज्यान गयो त, होइन। त्यो कारणले पछि फेरि विश्व संयुक्त राष्ट्रसङ्घ यो सम्पूर्ण कैयौँ देशको संयुक्त उसले फेरि एउटा के नियम बनायो कि अब जति परमाणु बने बने अब अरूले बनाउन पाउँदैन भनेर नियम बनाएको छन् नि, होइन। त्यो अब शक्तिशाली नियम थियो, त्यसको लागि फेरि पुरै संयुक्त राष्ट्रसङ्घ यानि कैयौँ देश मिलाएर त्यो नियम बनाउनु पर्यो। यदि त्यो नियम नबनाउने भने त यिनीहरूले त कति बेला पृथ्वीलाई चन्द्रमा बनाइन्छ, चन्द्रमालाई मङ्गल ग्रह बनाइन्छ, के के गरिदिन्छ, के के गरिदिन्छ। किनकि मनुष्यको लागि प्रकृतिमा कुनै पनि नियम छैन, होइन। त यति शक्तिशाली छ मनुष्य कि उसको लागि पर्टिकुलर यही नियम भन्ने हुँदैन। तर समाज आफ्नो अस्तित्व, आफ्नो स्वास्थ्य, आफ्नो भविष्य, परिवारको भविष्य, त यो सम्पूर्णलाई ध्यानमा राखेर हामीले पर्टिकुलर केही नियम फलो गर्नुपर्ने हुन्छ, होइन। हो त्यसैको कारणले हामीले नियमलाई फलो गरेका हुन्छौँ, होइन। त अदरवाइज पर्टिकुलर यही भन्ने हुँदैन। त मनुष्य हमेसा कहाँदेखि कहाँ के के गर्न सक्छ। त सो बस यति नै हो कि हामी यो प्रसङ्ग सायद कहाँ कहाँबाट निस्किँदै आइरहेको थियो। त एनिवे सायद कसैले तपाईँलाई प्रश्न गर्छ, ऊ स्वतन्त्र छ, सोध्न सक्छ, तपाईँले त्यसको जवाब दिनुपर्छ। तर तपाईँले जवाब दिँदाखेरि यति हुनुपर्छ कि सर्प पनि मरोस्, लाठी पनि नभाँचियोस्। हमेसा व्यवहार यो हिसाबले गर्नु पर्यो, होइन? सर्प पनि मरोस् अनि लाठी पनि नभाँचियोस्। धेरै डिस्कसमा उल्झिन पनि नपरोस्, धेरै तपाईँको टाइम पास पनि नहोस्। जति पनि तपाईँले टाइम लगाउनु भएको छ त्यसमा आउटपुट कसरी आओस्। मैले भने नि लास्टमा यति डिस्कस गरिसक्नु परेको छ त लास्टमा उसलाई मक्ख पराएर सर केही छैन, कमसेकम यो टुथपेस्ट त लिएर हेर्नु, हेयर ओइल त लिएर हेर्नु, यति गजबको हेयर ओइल छ, मतलब आउटपुट निकाल्ने कोसिस गर्ने। तर कैयौँ साथीहरूले चाहिँ के गर्नुहुन्छ, उल्झिनुहुन्छ, टेन्सन लिनुहुन्छ, अनि त्यो टेन्सन बोकेर, रिस बोकेर, क्रोध बोकेर त्योसँग पर्मानेन्ट दुश्मनी बनाएर फेरि फर्किनुहुन्छ। अब त्यसमा तपाईँले पनि केही पाउनु भएन, होइन, त उसले पनि केही पाएन, अनि आम्दानी केही पनि भएन, जानको लागि चाहिँ सबै चिज गयो, होइन। त्यो कारणले तपाईँले सेफ साइड तरिकाले, सही तरिकाले ल्यान्डिङ गर्न सक्नुहुन्छ। यो कुरालाई तपाईँले ध्यान दिनु होला, ठिक छ? Okay,
ठिक छ सर, thank you. धेरै कुरा जान्यो आज है, यति मेरो प्रश्नले कति धेरै कुरा सुन्न पाइयो। सर गुरु अग्रजलाई धन्यवाद, thank you.
thank you, thank you.